नेपाली सचेत नेपालीले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। यो देश कसरी हामी उठाउन सक्छौँ भन्ने हामी देखाउँछौँ है। Will compete with China. चाइनासँग हामी कम्पिट गर्नुपर्छ विकासमा। मरेको जुनी बाँचेर हुन्छ नेपालीले? हुँदैन। यहाँ हेऱ्यो भने सबै चाइनिज, यो क्यामेरा सबै चाइनिज, यो चाइनिज, गाडी चाइनिज, सबै चाइनिज। चाइना आफ्नै छिमेकी मुलुक त त्यहाँ पुग्यो त, हामी चाहिँ कहिले पनि नपुग्ने। सेम अनस, लाज मान्नुपर्छ अब त हामीले, होइन र? त्यो देशलाई त्यहाँ पुर्याउने हो भने अरू कसैले गर्न सक्दैन। श्रम संस्कृति बाहेक अरू कसैसँग भिजन पनि छैन, मिसन पनि छैन। गफ गर्ने हो, कुर्सीमा गाने, बस्ने है। यति धेरै काम गर्नुपर्छ यो देशमा, यति धेरै काम गर्नुपर्छ। काम मात्रै काम मात्रै भन्नु त यताको युवाले, यताको युवाले काम मात्रै काम मात्रै भनौँ हो। जब काम गर्छौँ हामी त्यसपछि उत्पादन र निर्माण हुन्छ। जब उत्पादन र निर्माण हुन्छ त्यसपछि मात्रै आर्थिक विकास हुन्छ। आर्थिक विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ। तपाईँको गोजीमा पैसा भयो भने मात्रै तपाईँलाई टेन्सन हुँदैन, हुँदैन होइन? 125 भन्दा तपाईँको धेरै जातिहरू मिलेर बसेको संस्कृतिले धनी देश पो त यो त, होइन र? त्यस्तो देश जुन देशमा चाहिँ नि होइन हाम्रा पुर्खाहरूले आजभन्दा 1500 वर्ष पहिला ढिकी र जाँतो बनायो, फलाम पनि थिएन, खोइ कसरी बनायो, साह्रै साइन्टिस्ट हुनुहुन्थेछ हाम्रो बाजे पुर्खा। पछि गएर हामीलाई के के पढायो पढायो, सियो पनि बनाउन आउँदैन। आउँछ? लेखेर दिन्छु, यहाँ उपस्थित भएका आदि मान्छेलाई भात पकाएर खान पनि आउँदैन। त्यस्तो नालायक भइसक्यो होइन? फेरि गोजीभरि कलाम भिरेको छ, सर्टिफिकेट चाहिँ यति छ। That doesn't make any sense है। हामी यो देशमा शिक्षा भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कार हो भन्ने गरीको शिक्षा लागू गर्नेछौँ है। नो स्टुडेन्ट्स होइन, no students will be jobless, त्यो खालको देश हामी बनाउँछौँ। लेखेर दिन्छु कसरी बनाउने, यति लामो जान्छ, 6 महिना व्याख्या गर्न भ्याउँदिनँ म है। यो देशमा कृषिलाई नउठाइकन देश उठ्दैन है। किनभने उद्योग भनेको कच्चा पदार्थ बिना चल्दैन। कच्चा पदार्थ भन्ने बित्तिकै तपाईँको कृषि आइहाल्छ होइन। तपाईँको जुस फ्याक्ट्री नै बनाउनुहोस् अथवा लु भनौँ न चामलकै तपाईँको चाहिँ धानकै परिकारको बनाउनुहोस् या जे बनाउनुहोस् न तपाईँले, औषधि नै बनाऊ होइन, कृषि बिना हुन्छ? हुँदैन। तर कृषिलाई हेर्ने दृष्टिकोण के छ? किसानलाई त फोहोर भन्थ्यो एकजना चस्मा लाउने एआईको प्रधानमन्त्री, होइन र? कति हाँस्नु, चस्मा लाउने एआईको प्रधानमन्त्रीले किसान चाहिँ फोहोर भन्छ। अब किसानलाई त फोहोर अरे, नहुने नहुने कुरा गरेको छ। त्यसले गर्दाखेरि कानुनी सुधारहरू हामी ल्याउनेछौँ। सारा कुराहरू तब परिवर्तन हामी गर्न सक्नेछौँ जब हामी सारा कुराहरू गर्नेछौँ। म यति भन्न चाहन्छु, धेरै कुरा छैन। यी उम्मेदवारहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछ भने यो खम्बामा लिएर जुत्ताले हिर्काउँछु म, जिताएर पठाइदिनुहोस्। र मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछु भने पनि मलाई जहाँ भेट्नुहुन्छ त्यहीँ मलाई पनि जुत्ताले हान्नु है। कसम यो माटोको त्यति निष्कलङ्क र निष्ठा भएको मान्छे अर्को साम्बाङ होइन। कुरा बुझ्नुभयो नि? त्यो हामी अरबौँ खरबौँ, अब टिकट दिँदाखेरि मैले 1 रुपियाँ पनि लिएको छुइनँ। कि लिएँ भने लिएँ भन्नु, साथमा साक्षी राखेर भन्नुहोस् लिएँ, नत्र म पनि 1 करोडले, उनीहरूले चाहिँ 50 लाख दिँदैछ, 1 करोडले भनिहाल्थेँ नि। बिचरा घर राखेर दिनुहुन्थ्यो होला कसैले चाहिँ, कसैले चाहिँ यो त उस्तै रहेछ भनेर भाग्नुहुन्थ्यो होला। करप्सनलाई जिरो कसले बनाउँछ भन्ने बुझ्नुहोस्। खुट्टी हेरेर चाल पाउनुपर्छ, सानो बिरुवा हेरेर थाहा पाउनुपर्छ है। करप्सन त्यहीँबाट सुरु हुन्छ, टिकट वितरणबाटै सुरु हुन्छ है। उहाँहरूले होइन तपाईँको चाहिँ नि फ्री अफ कस्ट, अचम्म लाग्दो छ फेरि यो टिकट भन्ने बित्तिकै त पैसै लाग्ने कुरा हो नि त होइन। जाउला खेलभित्र छिर्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? गाडी चढ्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? जुनै टिकटको पनि पैसा लाग्ने, तर श्रम संस्कृतिको उम्मेदवारहरूलाई टिकट दिँदाखेरि पैसा नलाग्ने, त्यो हो सुशासनको सुरुवात। The morning shows the day, the morning shows the day है।
यो कुरा बुझ्नुहोस्, श्रम संस्कृतिले यो देशको भ्रष्टाचारलाई कसरी तपाईँको तल झार्छ भन्ने मैले अहिले भने। मैले फेरि भने दुईटा कुरा म प्रमिस गर्छु। हाम्रो सांसदले, तपाईँले जिताएर पठाएको हाम्रो सांसदले धेरै होइन, 10 रुपियाँ पनि होइन, 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको थाहा पाएँ भने म आफै आउँछु, बाँधेर खम्बामा जुत्ताले हान्छु। अर्को कुरा, हाम्रो सांसद संसद भवनमा गएर सुतेछ भने साधारण सदस्य पनि नरहने गरी पदबाट निष्कासन गरिदिन्छ। We don't need that kind of, होइन, तपाईँको छैन चिटर्स एन्ड लायर्स। सांसदहरूलाई पठाएको त्यहाँ सुत्नलाई हो है, कति राम्रो नीति निर्माण गर्छ होला भनेर सुविधा पनि दिएको छ, एसीवाला होला त्यो भवन बसेको छैन, अहिले बस्दा त ध्वासै ध्वासो होला, खोइ कता हो के हो, छिटै जाँदैछु, we are coming there soon, होइन। अनि त्यहाँ गएर चाहिँ गरिरहेको हुन्छ। खबरदार, मैले भनिरहेको छु तपाईँहरूलाई, होइन, त्यस्तो सुत्ने विचार छ भने अहिले नै म लड्दिनँ भनिहाल्नु हुँदैन। मैले थाहा मात्रै पाउँ हाम्रो सांसदको, उसको सांसद पद त म खुस्काइदिइहाल्छु हजुर। श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि नरहने गरी निकाल्दैछु म। त्यत्रो मासमा मैले खाएको तपाईँ गरेको कमिटमेन्ट हो है यो, फेरि अरू जस्तो होइन। We are disciplined because we have to change the nation and we have to start from ourselves, होइन? हामी आफै इनडिसिप्लिन छ अनि अरूलाई डिसिप्लिन सिकाएर हुन्छ? That is why म त्यो भन्न चाहन्छु। थुप्रै कुरा छन्, बोलिरहन मन लाग्छ तर समय छैन, प्लेनले पर्खिँदैन है। फेरि त्यो मेरो प्लेन मेरो आफन्तको होइन, कतिको चाहिँ रोक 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 भनेर रोकिरहेको छ अरे, त्यहाँ झगडा गर्दै गरेको देखेको थियो। त्यसले गर्दाखेरि टाइम डजन्ट वेट, होइन? त्यसले गर्दाखेरि तपाईँहरूबाट म अहिले बिदा हुने अनुमति चाहन्छु। यहाँ अरू वक्ताहरूको वक्तव्यहरू छ होला, पक्कै पनि यहाँहरू बस्नु होला, म चाहिँ निस्किनु पर्यो, हुन्छ नि। हामी चुनाव जितिसकेपछि तपाईँहरूसँग फोटो खिच्नलाई आउँछौँ हामी, है। त्यो म भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्, यति भन्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, धन्यवाद।
धन्यवाद। हाम्रो श्रम पिताज्यूले आफ्नो भनाइ राख्नु भएको छ र यहाँ हाम्रो डाक्टर मन्जु मिश्रज्यूले हाम्रो श्रम पिताज्यूको हातमा दिने भनेर यहाँ धेरै पटक अनुरोध गर्नुभएको छ र सबैले तालीले उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी आफ्नै हातले फुल दिन्छु भनेर निर्मला बहिनीले धेरैचोटि रिक्वेस्ट गर्नुभएको छ। निर्मला बहिनीलाई पनि यो स्टेजमा आएर हाम्रो श्रम पिता श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस आमसभाको कार्यक्रममा हाम्रो यस सभाको औपचारिक कार्यक्रमलाई समापन गर्नको लागि श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष साथै ललितपुर क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार श्री ऋतुवर्धन राईलाई यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म मणिराज चामलिङ, श्रम संस्कृति युवाको केन्द्रीय सचिव, आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय माटो, जय देश।
Thank you Uday sir भाइ। उपस्थित स्वर्गीय अध्यक्षज्यू, सम्पूर्ण यहाँ एकछिन हल्ला नगरिदिनु होला, बाटो खोलिदिनु होला। यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा म ललितपुर जिल्लाका अध्यक्ष ऋतुवर्धन राईको तर्फबाट धेरै धेरै धन्यवाद। सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद। अनि यहाँहरू बाटो पनि खोल्दै गरिदिनु होला। अनि आजको हाम्रो औपचारिक कार्यक्रम यहीँ आएर अन्त भएको घोषणा गर्दै यहाँहरूबाट बिदा हुन चाहे। जय देश। भोट केमा? भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली मजदुर के भन्छ? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? गरिब दुखी के भन्छ? गरिब दुखी के भन्छ? कृषकहरू के भन्छ? भोट केमा? भोट केमा?
माटोमा भोट, माटोमा।
माटोमा भोट, जय माटो, बेबी जय माटो, जय माटो, हर्क साम्पाङको बाटो, जय माटो।
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, साङ्गीतिक रमाइलो गर्न चाहनुहुन्छ भने गायन तथा नृत्य डान्समा केही हामी रमाइलो गर्न सक्ने।